अब यो गेमको नाम चाहिँ फटाफट जोन भनेर राखेको छु मैले।
डर लाग्यो मलाई, त्यस्तो गेममा त म कहिले पार्टिसिपेटै भएको छैन है।
त्यस्तो गाह्रो केही छैन। यो चाहिँ it's a kind of rapid fire round.
होला। ए ल।
तपाईँले एकदमै प्रश्न अथवा केही व्यक्तिहरूको नाम मैले यहाँ राखेको छु। यहाँ चाहिँ टोटल 32वटा प्रश्न भनौँ अथवा व्यक्तिको नाम र प्रश्न गरेर 32वटा छ।
ल ठिक छ।
तपाईँले एउटा मात्र शब्दमा चाहिँ, जस्तो व्यक्तिको नाम आयो भने उहाँलाई कसरी व्याख्या गर्नुहुन्छ अथवा प्रश्न छ भने पनि एउटा मात्रै शब्दमा चाहिँ तपाईँले एन्सर दिनुपर्ने हुन्छ है त।
गाह्रो भयो त यो त।
त्यस्तो धेरै प्रेसर नलिकन सामान्य हिसाबले खेल्नुभयो हुन्छ है। ठिक छ, सुरुवात गर्न चाहन्छु। धरानका मेयर हर्क साम्पाङलाई यहाँले एक शब्दमा कसरी व्याख्या गर्नुहुन्छ?
पानी ल्याउने मेयर।
ब्युटिफुल। बालेन शाह?
नेपालको सपना हो त्यो।
वाउ। रवि लामिछाने?
एउटा हुरी हो, अब बढाएर लैजान्छ कि फोहोर बढाएर छ हेर्न बाँकी छ।
Right. Okay, doctor Swarnim Wagle?
सपना बोकेका मान्छे हुन्, नेपालले उपयोग गर्न सके जाति हुन्थ्यो।
ओके, पुष्पकमल दाहाल प्रचण्ड, जो अहिलेको सम्माननीय प्रधानमन्त्री पनि हुनुहुन्छ।
सबभन्दा ठुलो ढोङ भएको मान्छे, ढोङ्गी,
राइट। केपी शर्मा ओली?
मजाको गफ गर्ने नि।
ए, गफ चाहिँ मिठो गर्ने होइन? शेरबहादुर देउवा?
जिब्रोमा इलेक्ट्रिसिटी लाग्यो भन्थ्यो, तर अब मुन्टो हल्लाएरै जित्दिए उनले, के गर्नु, बोल्दै बोलेनन्, बोल्न पनि जान्दैनन्, तर मुन्टो हल्लाएर जित्दिए। तर उनी ठाउँ छोडिदिए जाति हुन्थ्यो।
राइट। नारायण काजी श्रेष्ठ?
ठिकै हुन्, अलिअलि कपी क्याट पनि हुन् कि।
Okay, doctor Toshima Karki?
मैले त्यति सङ्गत नगरेको, सानी बहिनी लाग्छ, अब उत्साह चाहिँ छ कि अलि हेर्न बाँकी छ।
रामकुमारी झाँक्री?
आवेग अलि बढी हो कि विवेक पनि प्रयोग गर्न कहिलेकाहीँ अलि छुटेको हो कि जस्तो लाग्छ।
Sobhita Gautam?
I don't know much. अब त्यही पब्लिक फोरममा देखेको बाहेक मलाई त्यति थाहै छैन।
गिरिजाप्रसाद कोइराला, जसको तपाईँले अन्तर्वार्ता पनि गर्नुभएको थियो।
लिगेसी लामो समयको बसे लेउ लाग्छ भन्ने टाइपको एउटा उखान हुन्छ नि नेपालीमा, त्यो लिगेसी पनि भयो, बस्दा बस्दै लेउ लाग्ने पनि भयो। तर एउटा पोइन्टमा नेपाललाई गणतन्त्र ल्याउन उनको आफ्नो पहिलो राष्ट्रपति बन्ने सपनाकै कारण भए पनि त्यो चाहिँ उनले ठुलो काम गरिदिए, नेपाल गणतन्त्र भयो, त्यो चाहिँ ठुलो कुरा हो।
ओके, सकेसम्म एक शब्दमा भन्नुभयो भने यो गेम रमाइलो हुनेछ।
ओके,
ओके, रविन्द्र मिश्र?
यिनी त पब्लिकलाई झुक्क्याए नि, ढाँटे नि, कहाँ अब म चाहिँ पक्का गणतन्त्र संविधान मान्छु भन्ने मान्छे उहाँ राजा बोकेर हिँडिरहेछन्।
राइट। विजय कुमार पाण्डे?
सिनियर पत्रकार हुन्, अब त्योभन्दा धेरै मलाई थाहा छैन।
विद्या चापागाई?
मेरो त बहिनी हो, मैले पढाएको हो, मलाई नभेटे भए सायद पत्रकारितामा आउँदैन थिइन् कि,
ओके, ब्युटिफुल।
मेरो शिष्य हो।
टिकाराम यात्री?
तर मैले विद्याको बारेमा अहिले भन्छु, त्यति भन्दैमा फेरि मैले सानो बनाउनु खोजेँ होइन, किनभने विद्यालाई मैले केही लगानी पनि गरेको छु, उनले मलाई एज अ दाईको रूपमा, एज अ मेन्टरको रूपमा पनि मान्छन् र हामी फेरि अब सँगै काम पनि लामो समय सँगै काम गरे हो नि त।
ओके, ठिक छ। टिकाराम यात्री?
शब्द राम्रो खेलाउँछन्,
ब्युटिफुल। दिलभूषण पाठक?
राम्रै होला नि, सबैले राम्रै भन्छन् होइन।
तपाईँ के भन्नुहुन्छ?
अब अहिले कान्तिपुर छोडेर बाहिर निस्किनु भएको छ क्या, फेरि अर्को नयाँ ल्याउनुहोस् भन्छु म चाहिँ, अर्को कुनै प्रोग्राम ल्याउनुहोस्।
ओके ओके। प्रेम बानिया?
एउटा भावना बोकेर हिँड्ने क्या, भावनालाई चाहिँ देश बनाउन भावना मात्रै बोकेर भयो भने हिँड्ने मान्छे।
ओके। इन्द्र लोहनी?
अलि पहिले बिते, तर विचारभन्दा स्वर अलि ठुलो थियो उहाँको।
ऋषि धमला?
नेपालको आइकनै भयो नि, सबैले शालिग बनाएर राखेको हुन्छ। म एकैछिन अलि धेरै भन्छु, म पत्रकार हुँ, मैले लामो समय पत्रकारिता गरेँ पहिला होइन।
हजुर।
म संसारको जुन कुनामा जान्छु, नेपालको जुन गाउँमा जान्छु वा जुन नेपाली कम्युनिटीमा जान्छु, मैले ऋषि धमलाको नाम नसुनेको कुनै ठाउँ कुनै कुना छैन।
हजुर।
So he is the most popular journalist from Nepal. I don't know उसले के गर्छ थाहा छैन, तर उसको डेडिकेसन ठुलो कुरा हो।
क्वालिटी अलग कुरा हो, शालिग बनाएर राखे हुन्छ।
विद्यादेवी भण्डारी।
महिला राष्ट्रपति हुन्।
त्यति नै?
राष्ट्रपति हुँदा उनले केही केही चाहिँ पार्टीभन्दा फरक राष्ट्रपतिको पहिचान अनुसार केही कुरा डिसिजन गरिदिएको भए जाति हुन्थ्यो जस्तो लाग्छ।
Okay, doctor Baburam Bhattarai.
तिनी बाटो बिराएका मान्छे।
दुर्गा प्रसाईको राजा ल्याउने अभियानलाई तपाईँ के भन्नुहुन्छ?
तपाईँले एउटा शब्दमा भन्नुहुन्छ, हल्ला।
ओके। तपाईँले अहिलेसम्म लिएको अन्तर्वार्ता मध्ये सबैभन्दा मन परेको अन्तर्वार्ता कसको थियो? व्यक्तिको नाम भन्नुहोस्।
कति धेरै नामहरू एकैचोटि आउँछ, तर मलाई नेपाली चिज अथवा मैले खोजेको सायद एक दुईजना भन्दा जस्तो प्राध्यापक कृष्ण खनाल।
ओके, एकजना मात्रै भन्न पाउनुहुन्छ।
ओके।
ओके, यो 25 नम्बरको प्रश्न हो। तपाईँ कसको अन्तर्वार्ता लिन चाहनुहुन्छ जसको तपाईँले अहिलेसम्म लिनुभएको छैन?
म ठुलो मान्छेको अन्तर्वार्ता लिन त्यति उत्साहित थिइनँ त्यतिखेर पनि। त्यही भएर म त गाउँको किसान, मेरो बा, मेरो आमा, मेरो दाईहरू जस्तो मान्छेको लिन्छु क्या, किनभने जिन्दगी त त्यहाँ छ नि, पीडा त्यो हो। यदि कसैले पोलिसी बनाउँछ भने उनीहरूको लाइफ बेटर हुनको लागि बनाउने policy. So I want to talk with them. त्यस्तो मान्छे, मेरो बा, मेरो दाई जस्तो मान्छे, भाउजू जस्तो मान्छे।
ओके, एकदम फास्ट र एक शब्दमा यो गेमको रुल्स हो, एन्सर दिनुभयो भने रमाइलो हुन्छ। रेडियो र टेलिभिजनमा एउटा रोज्नु पर्यो भने तपाईँ कुन रोज्नुहुन्छ?
रेडियो।
Radio, beautiful. नेपालमा सक्रिय रूपमा पत्रकारिता गरिरहेको नारायण श्रेष्ठ बढी खुसी थियो कि अहिले अमेरिकामा गुमनाम बसिरहेको नारायण श्रेष्ठ बढी खुसी हुनुहुन्छ?
सायद म अहिले खुसी छु कि I know what I'm doing now. हुन त त्यतिखेर पनि थाहा थियो, तर मसँग त्यतिखेर एउटा उम्मिद थियो, त्यो पुरा भएको थिएन। अहिले मसँग जे छ म त्यो गरिरहेको छु। So I think I'm more happy.
beautiful. Okay, अहिलेको समयमा तपाईँले लगातार हेर्ने नेपाली कार्यक्रम कुन हो जसको नाम बताउनु पर्ने हुन्छ?
म पडकास्ट वा युट्युब यो त्यति धेरै हेर्दिनँ, म पढिरहेको हुन्छु।
नेपाली टेलिभिजन कार्यक्रम?
युट्युबमा कुनै आयो भने फ्याट्टै हेर्छु, नत्र मैले त्यति हेर्दिनँ।
जस्तो एउटा नाम भन्नु पर्यो भने?
टिकारामजीको पहिला हेर्थेँ।
तमसोमा ज्योतिर्गमय।
तमसोमा ज्योतिर्गमय।
ओके, तपाईँ बालेन शाह, हर्क साम्पाङ र रवि लामिछाने मध्ये कसको राजनीतिक भविष्य उज्जवल देख्नुहुन्छ?
सबै अनटेस्टेड हो, तर बालेनको छ कि जस्तो लाग्छ।
ब्युटिफुल। आजको दिनमा तपाईँको सबैभन्दा मनपर्ने पत्रकार को हो नेपाली?
अहिले रिसेन्टली त मलाई त दिपा दाहाल मनपर्छ, किनभने उहाँले त्यो भगवान कोइरालाको किताबमा आएको प्रसङ्गबाट हेरेर गङ्गालाल जुन त्यो बाँसबारी छाला जुत्ता कारखाना भएको ठाउँको जग्गा कसरी चाहिँ धनीमानीले हडपे भनेर पुरै अनुसन्धान गरेर ल्याइदिनु भयो। त्यो भनेको वाटरगेट काण्डभन्दा सानो होइन क्या नेपालको लागि।
ओके, ओके, ठिक छ।
सो उनको नाम लिन्छु म त।
Okay, beautiful. आजको दिनमा तपाईँको सबैभन्दा मनपर्ने नेता को हुनुहुन्छ? जीवित व्यक्तिको मात्र नाम भन्न पाउनुहुनेछ।
नेपालको कि बाहिरको?
नेपालको, of course.
A, maybe Gagan Thapa.
Beautiful. Okay, last but not the least, coffee मिठो कि गफ?
सुरुमा त म कफी धेरैचोटि नै पिइरहेको थिएँ, तर यो अन्तिम अन्तिम क्वेसन सोधे जस्तो गफै मिठो लाग्यो है। गफै राम्रो लाग्यो।
गफै मिठो है। Thank you so much. कस्तो राम्रो खेल्नुभयो, मैले सोचेको भन्दा, किनभने यो फर्स्ट एपिसोड पनि हो अनि रुल्स पनि मान्छेलाई थाहा नहुन सक्छ, तर समग्रमा मलाई खुसी लाग्यो, राम्रो खेलिदिनु भयो।
ल।
धेरै धेरै धन्यवाद।
ल, thank you so much प्रमिलाजी।
Thank you so much. Alright, यस्तो मिठो खेलिसके पछाडि तपाईँलाई एउटा उपहार नदिकन पठाउन सकिनँ, त्यसैले म तपाईँलाई यो हाम्रो कफी मिठो कि गफ विथ प्रमिलाको यो हामीले जुन चाहिँ कफी यही कपमै पिलाउने गर्छौँ, यो कप चाहिँ म तपाईँलाई गिफ्ट दिन चाहन्छु है त।
Thank you so much.
हरेक दिन कफी पिउने बेलामा चाहिँ यहाँले हामीलाई सम्झिनु होला।
भनेपछि त हरेक दिन बिहान
बिहान
मेरो सम्झनामा त तपाईँहरू आउने भइहाल्नुभयो त यो कार्यक्रम होइन?
हो, हजुर, आउनु पर्यो भनेर।
प्रमिलाजी, सुरेशजी आउने भइहाल्नुभयो।
हजुर,
Thank you so much.
Thank you, हजुरलाई पनि thank you so much. यस्तो महत्त्वपूर्ण समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। यहाँको आगामी यात्रा सुन्दर रहोस्।
हस्, तपाईँहरूको यो प्रोग्राम पनि अझ सफल होस्। म हेर्छु, फ्युचरमा अझै धेरै मान्छेहरूसँग कुराकानी गर्दै जानुहोस्।
ल। Thank you so much.